आलोचना होइन, मेयर बालेन शाह दाईलाई सम्झाउनको लागि हो भनेर सडकबाट अहिले युवाहरू चिच्याउँदैछन्।
यिनीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त, यिनी मुखा यी गरिबलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयले आज हामी यहाँ आएका छौँ। र आज मेयर साहबलाई यो हामीले विरोध प्रदर्शन होइन, उहाँलाई सुझाव दिएर उहाँले बिर्सिनु भयो कि उहाँलाई सम्झाउनको लागि, घचघचाउनका लागि आज हामी युवाहरू यहाँ जम्मा भएका छौँ।
उहाँका र्याप गीतहरू मार्फत गरिब जनताप्रति प्रशस्त सहानुभूति व्यक्त भएका भावनाहरू बुझिन्छन् र नेताहरूको व्यथितिलाई प्रहार गरेका शब्दहरू पनि उहाँका र्याप गीतबाट सुन्न पाइन्छ। को मानिसलाई सडकमा तरकारी फलफुल बेच्ने रहर होला? मेयर बालेन शाहजीले यो गम्भीरतापूर्वक बुझ्न जरुरी छ। भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् भनेर कुवा खनायो। घाँसी गरिब जनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। आज आदिकवि भानुभक्तको जन्मदिन। उहाँलाई सम्झना गर्दै गर्दा उहाँले के योगदान पुर्याउनु भयो भन्ने बारेमा चर्चा गरिरहनुको कुनै अर्थ छैन। उहाँले यति एउटा सानो कविताबाट दिएको सन्देश पर्याप्त छ। घाँसीले घाँस काटेर कुवा खनाएर नाम कमाउने चाहना राख्यो, नाम कमायो, तर म भानुभक्त यस्तो धनी भएर पनि मैले नाम कमाउने बाटो केही पनि अपनाइन भन्ने एउटा बुझाइबाट भानुभक्तले नेपाली भाषालाई संयोजन गर्ने र नेपाली भाषालाई माथि उठाउने कामको अगुवाई गर्दै गर्दा आज हामी रामायण भनेर पढ्छौँ, त्यसको ख्याति कमाउनु भयो उहाँले। त्यसकारण गर्न चाहने हो भने मानिसले जे पनि गर्न सक्छ। माओवादीले 10 वर्षसम्म जनयुद्ध गर्यो। केपी ओली, माधव कुमार नेपाल लगायतका अहिलेका नेकपा एमालेका, नेकपा एकीकृत समाजवादीका नेताहरूले झापा आन्दोलनबाट विकसित हुँदै गरेको सङ्घर्षको ब्याज खाँदै गर्नुभएको छ। प्रतिबद्धता के थियो नेपाली काङ्ग्रेसको? त्यो प्रतिबद्धता अनुरूप नेपाली काङ्ग्रेसले काम गरिरहेको छ कि छैन? नेकपा एमाले प्रतिबद्धता अनुसारको काम गरेको छ कि छैन? नेकपा माओवादी केन्द्रले प्रतिबद्धता अनुसार काम गरेको छ कि छैन? राजनीतिक दलका नेताहरू जो सत्तामा पुगेका छन्, प्रतिबद्धता के थियो? आज भानुभक्तलाई सम्झँदै गर्ने हो भने उहाँहरूले आफ्नो प्रतिबद्धता पुरा गर्न जरुरी हुन्छ। प्रतिबद्धताकै सन्दर्भमा कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गिज्याउने गरी, उपहास गर्ने गरी अहिले गरिबको चमेली सुन्दिने कोही छैन भन्ने खालका गुनासाहरू आइरहेका छन्। गरिबहरूको सन्दर्भमा काठमाडौँ महानगरपालिकाका मेयरको उदासीनता, लापरवाही, ज्यादती, यी सबैको प्रभाव अहिले युवाहरू सडकमा उत्रिएर मेयर बालेन शाहलाई चुनावभन्दा अगाडिको प्रतिबद्धता सम्झनुहोस् भनेर स्मरण गराउन खोजिरहेका छन्। चुनावमा भोट माग्न जाने बेलामा मेयर बालेन शाहले अभिनय गरेको एउटा गीत निकै चर्चित थियो। त्यो गीत र्यापसँग जोडेर उहाँले गरिबको चमेली बोल्दिने कोही छैन भनेर बोल्नुभएको थियो। त्यो गीतप्रति मेयर बालेन शाहको लगावलाई सम्झना गर्ने हो भने निश्चित रूपमा गरिब जनताप्रति मेयर बालेन शाह सहानुभूति राख्नुहुन्छ, गरिब जनताको रोजगारीको निम्ति उहाँ चिन्तनशील हुनुहुन्छ भन्ने सन्देश निश्चित रूपमा दिन्छ। जसरी राजा महेन्द्रले एउटा गीत लेख्नुभएको थियो, निकै चर्चित छ त्यो गीत, गर्छिन पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका, कोही धनी असाध्यै कोही गरिब माग्ने, शक्ति नदेख्न भन्छिन् सन्तान थरी थरीका। राजा भएर पनि गरिब जनताप्रतिको, समाजप्रतिको दृष्टिकोण यो गीतमा अभिव्यक्त भएको छ। तर राजा महेन्द्रले लेख्ने मात्र काम गरेनन्, उनले गरिब जनताको उन्नतिको निम्ति, गरिब जनताको संरक्षणको निम्ति नेपालमा क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरे र त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रम मार्फत तमाम भूमिहीन जनताका नाममा भूमिको स्वामित्व कायम गरिदिए। ठुला ठुला जमिनदारहरूका सयौं हजारौं बिघा जमिन स्वामित्वमा रहेको थियो। जमिनदारहरूको स्वामित्वमा रहेको जमिनलाई राष्ट्रियकरण गरेर ती जमिनहरूमा जोता किसानहरूको, भूमिहीन किसानहरूको स्वामित्व कायम गरिदिने काम गरे। यो कामले राजा महेन्द्रको जस्तो सोचाइ छ त्यस्तो काम पनि छ, जस्तो प्रतिबद्धता छ त्यस्तो काम पनि छ भन्ने सन्देश दियो। राजा महेन्द्रमा राजनीतिक स्वतन्त्रताको सवालमा सङ्कुचन भएको भनेर आरोप लाग्यो। त्यो बाहेक राजा महेन्द्रलाई आरोप लगाउने कुनै पनि ठाउँ छैन। उनले विकासको गतिको सवालमा, गरिब जनतालाई हेर्ने सवालमा, सडक सञ्जालहरू विस्तार गर्ने सवालमा, देशलाई औद्योगिकरण गर्ने सवालमा आफूले गर्न सक्ने जति काम राजा महेन्द्रले गरेर देखाएका हुन्। त्यसै गरी अहिलेका राजनीतिक दलका नेताहरूले आफू सत्तामा पुगिसकेपछि, देशको बागडोर सम्हाल्ने ठाउँमा पुगिसकेपछि के गर्न सकियो? शेरबहादुर देउवाले के गर्नुभयो? उहाँले 5 पटक प्रधानमन्त्री बन्नुभयो। सम्झना गर्नुहोस्, नेपाली काङ्ग्रेस जबसम्म प्रतिबन्धित अवस्थामा थियो, देशमा निर्दलीय पञ्चायती व्यवस्था शासन व्यवस्थाको रूपमा थियो, त्यो बेलासम्म नेपाली काङ्ग्रेसको निम्ति बलिदानी दिने जनताको योगदानलाई सम्झिनुहोस्। ती जनताको अवस्था अहिले कस्तो छ? बीपी कोइरालाले कस्तो सपना बाँड्नु भएको थियो? त्यो सपनालाई सार्थक तुल्याउन नेपाली काङ्ग्रेसले अग्रसरता किन लिन सकेन? पटक पटक गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री बन्नुभयो, सुशील कोइरालाजी प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवाजी त 5 पटक प्रधानमन्त्री बन्नुभयो। अहिलेको अवस्था भन्ने हो भने बीपी कोइरालाकै अनुयायी रामचन्द्र पौडेल देशको राष्ट्राध्यक्ष बन्नुभएको छ। के गर्न सक्नुभयो तपाईँहरूले? गरिबको चमेली सुनिदिने कोही छैन, गरिबको चमेली हेरिदिने कोही छैन। त्यसै गरी काठमाडौँ महानगरपालिकाभित्रको सन्दर्भलाई हेर्ने हो भने मेयर बालेन शाहले जुन गीत मार्फत गरिब जनताप्रति आफ्नो सहानुभूति, आफ्नो शुभेच्छा, गरिब जनताको निम्ति आफूमा केही गरेर देखाउने हुटुटी छ भन्ने कुरा गीत मार्फत व्यक्त गर्नुभएको थियो। उहाँका र्याप गीतहरू मार्फत गरिब जनताप्रति प्रशस्त सहानुभूति व्यक्त भएका भावनाहरू बुझिन्छन् र नेताहरूको व्यथितिलाई प्रहार गरेका शब्दहरू पनि उहाँका र्याप गीतबाट सुन्न पाइन्छ। तर आलोचना होइन, मेयर बालेन शाह दाईलाई सम्झाउनको लागि हो भनेर सडकबाट अहिले युवाहरू चिच्याउँदैछन्, भन्दैछन् ती युवाहरूले कि हामी बालेन दाईको प्रचारमा चुनावमा खटिएका युवाहरू हौँ। उनीहरूले त्यसरी बोलिरहँदा मेयर बालेन शाहको कानमा पर्छ कि पर्दैन?
भनौँ न, एक हिसाबले चाहिँ राज्यले कुनै पनि हिसाब नराखिकन चाहिँ अरूको सामान कब्जा गर्नु भनेको त त्यो लुट हो। त्यो लुटको अधिकार त राज्यलाई पनि छैन भन्ने हिसाबले चाहिँ यसलाई यो चाहिँ हेर्दाखेरि पनि राम्रो देखेको छैन र यो चाहिँ जसलाई परेको छ उनीहरूको त जीविकोपार्जन नै चाहिँ नि हनन भइरहेछ नि त। उनीहरू त ऋण लिएर गरिरहेछन्, के गरिरहेछन्।
यिनीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त, यिनी मुखा यी गरिबलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयले आज हामी यहाँ आएका छौँ। र आज मेयर साहबलाई यो हामीले विरोध प्रदर्शन होइन, उहाँलाई सुझाव दिएर उहाँले बिर्सिनु भयो कि उहाँलाई सम्झाउनुको लागि, घचघचाउनको लागि आज हामी युवाहरू यहाँ जम्मा भएका छौँ। र उहाँले यो सम्भवतः बुझेर यी कामहरूमा उहाँले व्यवस्थापन गर्न अघि लाग्नुहुन्छ भन्ने मेरो बुझाइ हो।
हुन त मेयर बालेन शाह आफै खटिएर सडकमा रोजगारी बस्ने, सरकार सडकमा फलफुल बेच्ने, सडकमा तरकारी बेच्ने युवाहरूलाई ती दुःख गरेर आर्जन गरेर जीविकोपार्जन चलाइरहेकाहरूलाई मेयर बालेन शाहले आफैले विस्थापित गरेको त होइन, तर काठमाडौँ महानगरपालिकाले नीति निर्धारण गरेपछि त्यो नीतिलाई कार्यान्वयन गर्ने क्रममा नगर प्रहरीहरूबाट त्यो ज्यादती भइरहेको छ। ज्यादती भइरहेको छ भन्ने कुराको स्वीकारोक्ति स्वयं मेयर बालेन शाहले पनि गरिसक्नु भएको छ
हो बिचरा यार।
र त्यो ज्यादती गर्ने केही नगर प्रहरीहरूमाथि कारबाहीको डन्डा पनि वर्षाइसक्नु भएको छ। त्यसकारण शक्तिमा पुगिसकेपछि, काम गर्ने ठाउँमा पुगिसकेपछि, जनताको निम्ति केही गर्ने अधिकार प्राप्त गरिसकेपछि, त्यहाँ पुगेपछि जनताको निम्ति केही गरेर देखाउनुपर्छ। जनतालाई थिचोमिचो गर्ने, जनतालाई ज्यादती गर्ने, जनतामाथि डन्डा वर्षाउने, जनताको सडकमा थुपारिएको सम्पत्तिमाथि डकैती गर्ने होइन। उनीहरूको व्यवस्थापन गरेर सम्झाएर उनीहरूलाई राम्रो तरिकाले उत्पादनशील क्षेत्रमा लगाउने, उनीहरूको रोजगारीको व्यवस्था गरिदिने हो भने को मानिसलाई सडकमा तरकारी फलफुल बेच्ने रहर होला? मेयर बालेन शाहजीले यो गम्भीरतापूर्वक बुझ्न जरुरी छ। त्यसै गरी नेकपा माओवादीमा आबद्ध जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईहरूको प्रतिबद्धता भानुभक्तको प्रतिबद्धतासँग जोडेर यसो सम्झना गर्नुहोस् त, तुलना गर्नुहोस्। भानुभक्तले एउटा घाँसीबाट शिक्षा लिएर आफ्नो नाम कमाउने बाटो अपनाउनु भयो। अहिले माओवादीको जनयुद्ध हाँक्ने नेता यो देशको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँले चाहने हो भने यो देशबाट भ्रष्टाचार उन्मूलन हुन सक्छ, सशक्त ढङ्गले अगाडि बढ्ने हो भने। तर भ्रष्टाचार विरुद्ध केही कदम चाले जस्तो, तर खास भ्रष्टाचारीहरूलाई बचाउन खोजे जस्तो जनताको बुझाइ भइरहेको छ। प्रचण्डप्रतिको लोकप्रियता कति बढेको छ, लोकप्रियता कुन सीमासम्म छ भन्ने कुराको दृष्टान्त 2 दिन अघि मात्र प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको निधनमा देखिएको जनलहरले स्पष्ट गर्छ, त्यो भावनाले स्पष्ट गर्छ। प्रत्येक राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू कसैले पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखेर सीता दाहालको शवयात्रामा सहभागिता जनाए, सीता दाहालको निधनप्रति शोक व्यक्त गरे। यसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझ्न सक्नुपर्छ कि म प्रतिको विश्वास, म प्रतिको आस्था अझै पनि नेपाली जनतामा कायम छ। त्यो भनेको प्रचण्डले यो देशको काँचुली फेर्छन् भन्ने विश्वास नेपाली जनतामा छ भन्ने कुरा स्वयं प्रचण्डले बुझ्न सक्नुपर्छ। काँचुली कसरी फेर्ने त? देश भ्रष्टाचारले बर्बाद भएको छ, देश विदेशी शक्ति केन्द्रहरूको चलखेलबाट आतंकित भएको छ, जनता आतंकित छन्। असंलग्न सिद्धान्तको बाटोमा हिँडिरहेको देश युद्धरत मुलुकहरू बीचको संलग्नताबाट देश आजित भइरहेको छ। कुन बेला देश युद्धमा रूपान्तरित हुने हो, कुन बेला देश युक्रेन बन्ने हो, कुन बेला देश अफगानिस्तान बन्ने हो, कुन बेला देश श्रीलङ्काको अवस्थामा पुग्ने हो, यस्ता खालका आतङ्कले जनताको मनमा घर बनाएको छ। यो आतङ्कबाट जनतालाई उन्मुक्ति दिलाउने कसले? भानुभक्तबाट शिक्षा लिनुहोस्। भानुभक्तले एउटा घाँसीबाट प्रेरणा लिन सके भनेपछि प्रधानमन्त्री कमरेड प्रचण्डले जनताको अवस्थाबाट, यो देशको अवस्थाबाट, अहिले विश्वमा देखिएको राजनीतिक उतार चढावको अवस्थाबाट शिक्षा लिएर बुझ्ने कुरा के हो भने नेपाली जनताको चाहना के हो, यो देशको आवश्यकता के हो, सबै शक्तिमा पुगेका नेताजीहरूले यति कुरा मात्र बुझेर काम गरिदिने हो भने देशले पक्कै काँचुली फेर्छ। 10 वर्षसम्म जनयुद्ध हाँकेको नेता प्रचण्डको हातमा सम्पूर्ण देशको बागडोर छ। केही गर्ने हुटुटी भएरै राजनीतिमा हाम फालेका मेयर बालेन शाहको नेतृत्वमा काठमाडौँ महानगरपालिका छ भनेपछि किन हुन सक्दैन यो देशमा विकास? जनताले किन पाउन सक्दैनन् यो देशको समृद्धिको बाटो? समृद्धिलाई पछ्याउन जनताले किन पाइरहेका छैनन्? यस्ता महत्त्वपूर्ण विषयहरूतर्फ जिम्मेवारीमा पुगेका नेताहरूले गम्भीर बनाऊ।
सडकबाट मेयर बालेन विरुद्ध र प्रधानमन्त्री प्रचण्ड विरुद्ध भइरहेको खबरदारी सामान्य होइन। यो खबरदारीलाई अत्यन्त असामान्य रूपमा ग्रहण गरौँ र युवा जमात यसरी सडकमा उत्रिनु भनेको ठुलो असन्तुष्टि हो। यो पनि एउटा युद्धको स्वरूप हो। यो युद्धले आगाको फिलिङ्गोको काम पनि गर्न सक्छ भन्ने कुरातर्फ सचेत बन्न जरुरी छ। आगे जिम्मेवारीमा पुगेका नेताजीहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।